हामीले अन्डर 14 नेसनल लेभल क्रिकेट tournament चाहिँ किन आयोजना गरेको भन्दाखेरि भुइँतहबाट क्रिकेटको विकास र केटकेटीहरूलाई चाहिँ सानसानो फुच्चाफुच्चीहरूलाई चाहिँ त्यो विकृति अहिले जुन बढिरहेको छ मोबाइलमा हैन, जुन मोबाइलमै टाइम व्यतीत गरिरहेका छन् त्यसलाई चाहिँ खेलतिर चाहिँ लिएर जानलाई चाहिँ हाम्रो मेन उद्देश्य त्यो रहेको छ। र यो टुर्नामेन्ट चाहिँ आयोजना गर्न चाहिँ हामीले भनिसक्यौँ कहाँबाट चाहिँ हामीले लिएर गएका हौँ। यो काठमाडौँबाट हाम्रो चाहिँ सुरुवात भएको थियो। जसरी हामीले त्यहाँ गएर जुन लेभलको हेऱ्यौँ हामीले त्योभन्दा अझै राम्रो हामीले गर्न सकिन्छ भनेर चाहिँ त्यहाँबाट लिएर आएका थियौँ। मूल भन्न पर्दाखेरि चाहिँ अब मैले अरू कुरा जोड्न चाहिनँ। हाम्रो चाहिँ अब यो कुनै पनि प्रतियोगिताको चाहिँ खर्च विवरणहरू, त्यसपछि आएर त्यसको प्राइजहरू कति छ के छ, अनि संलग्नता टिमहरू कति छ के छ, त्योतिर जोड्न चाहेँ मैले चाहिँ। र कुल लागत हाम्रो प्रतियोगिता चाहिँ सम्पन्न गर्नको लागि हाम्रो कुल खर्च 31 लाखको रहेको छ। हाम्रो फर्स्ट प्राइज रहेको छ 1 लाख, जुन चाहिँ विनरले पाउनुहुनेछ, र सेकेन्ड प्राइज चाहिँ 50,000 रहेको छ। म्यान अफ the सिरिजलाई चाहिँ 15,000 रहेको छ। त्यो चाहिँ अब नेगोसिएबल हुनसक्छ पछि चाहिँ। सिरिजलाई, ब्याट्सम्यानलाई र उसलाई 5-5 हजार रहेको छ बेस्ट बलरलाई। र सहभागी टिमहरू चाहिँ 20वटा देशभरिका सहभागी टिमहरू चाहिँ रहनेछन्। मेचीदेखि महाकालीका टिमहरू रहनेछन्, जसमा रोयल क्रिकेट एकेडेमी ए र बी रहनेछ, राइजिङ क्रिकेट बिस्ट रहनेछ, इस्टर्न क्रिकेट एकाडेमी रहनेछ, भरतपुर क्रिकेट एकाडेमी रहनेछ, हेटौडा स्पोर्ट्स एकाडेमी रहनेछ, राइजिङ स्टार क्रिकेट एकाडेमी रहनेछ, बुटोल स्पोर्ट्स एकाडेमी रहनेछ, सेन्ट्रल क्रिकेट एकाडेमी, नेपथ्य Tilottama cricket academy, Bhaktapur cricket excellence centre, one day cricket academy, Birendra sports academy, Pulsar cricket excellence centre Baluwatar, यो चाहिँ हाम्रो पारस सरको एकाडेमी रहेको छ, Himalayan cricket academy, great Himalayan cricket academy, Boston cricket academy, Karnali cricket academy, star cricket academy, Ghondaghodi cricket academy. यो चाहिँ पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म सबै एकाडेमीहरू संलग्न हुनुभएको छ। हामीले सुरुमा चाहिँ 16वटा क्रिकेट एकाडेमी चाहिँ लिएर जाऊँ भनेर सोचिएको थियो, तर सबैलाई समेट्न सक्यो भने क्रिकेटको विकास अझै राम्रो हुन्छ भनेर चाहिँ 20वटा चाहिँ हामीले चाहिँ संलग्न गराइयो। र अब हाम्रो चाहिँ अब स्टार्ट चाहिँ वैशाखको 12 गतेबाट हुन्छ। र अब पत्रकार मित्र सरहरूलाई पनि मैले के भन्न चाहेँ भन्दाखेरि अब यसको चाहिँ प्रमोसन पनि हाम्रो नेसनल लेभल काष्ठमण्डप टेलिभिजनबाट जाने भएको हुँदा लोकल मिडियाहरूलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।